1 2 3।
10 करोडको अर्ग्यानिक जङ्गली, यसलाई भुइँकटर भन्छ।
गाउँघरको अर्ग्यानिक।
यसलाई हामी ल्याएछौँ। यसलाई अब चिरिप्पा पारेर खाना पर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 69 भ्लगमा। हजुरहरूले थाहा पाइसक्नुभयो थम्बनेलबाट है, हाइलाइट हेरेर हामी कहाँ जाँदैछौँ भनेर। खेत रोपाइँ गर्दैछौँ। हिजो पनि हाम्रो अलिअलि भएको थियो, आज चाहिँ फाइनल, आज चाहिँ लास्ट दिन है। रोपाइँ सकेर त्यसपछि लाएर मेरो पनि काम साम छ, यहाँबाट निस्किनु पर्ने हुन्छ मामा घरबाट। सो अहिले म जाँदैछु खेततिर। हामीले यहाँतिर आली लाएर सक्यौँ। आली लाउँदा लाउँदै यहाँ पानी परेर के पो त्यो छेउछेउ नटेका, पहिरो गएको, भर्खर गएको हो। आमामा, पहिरो गएर सकिनु भयो खेतै सबै है। र अब रोपाइँ सुरु हुन गइरहेको छ, त्यहाँबाट रोप्न सुरु भइसक्यो। ल यहाँ रोपाहरू पनि आउँदै हुनुहुन्छ। ल आउनु है, आउनु, मेलो सुकिसक्यो। ल है सानो मम्मी, आज असारे गीत गाउनुपर्छ। ओए हात बनाइ हेरिबस्छस्। अयो यसले पेट लुकाएर हँसाउँछ केटोले, हँसाउँछ। र तपाईँलाई आज नि भ्लगमा स्वागत छ। हिजो तपाईँले पानी छ्यापिदिएँ होइन, आज तपाईँको पालो है, सबै यो लाठेहरूलाई छ्याप्ने। ए माइजू त आधी त हिलोमै गाडी हुने रहेछ अनि। ल हाम्रो यहाँ मोटे भाइ पनि आइपुगेको छ। मोटे भाइ, तँलाई स्वागत छ भ्लगमा। हिजो मजा हिलो खेल्नु? बोल न बोल, के हाँस्छ मात्र है यो। आज खेल्ने कि नखेल्ने भन् त? आज तँलाई चोपाल दिने भने अनि अहिले प्लान बनाइसक्यो हुन्छ? तँलाई घरबाट समातेर ल्याउनु भने अनि। जति पनि लाठे रोपारहरू आउन पर्ने थियो सबै आइसक्नु भएको थियो। बल्ल चाहिँ रोपाइ जस्तो लागिरहेको थियो मलाई पनि। खानाको टाइम भएको छ, हामी सबैजना खाना खान जाँदैछौँ पालै पालो गरेर। रोपारहरू चाहिँ खाएर आउनुभएको मामा? रोपारहरू पनि बनाउँछ खाना यता त?
खाएर आइसक्यो उनीहरूले।
ए ल अब हामी पालै पालो खानासाना खाएर आउनेछौँ। लगभग आधी हुन हुन लाग्यो। सो अहिले चाहिँ खानासाना खाएर आयौँ हामी। बर्खा मासमा चाहिँ यस्तो हुन्छ कि बाटोहरू चाहिँ पुरा चिप्लो चिप्लो हुन्छ। तपाईँहरू यस्तो हिँड्दाखेरि चाहिँ अलिक ध्यान पुऱ्याएर हिँड्नु होला, दुर्घटनाहरू हुनबाट जोगिन्छ। सानो मान्छे नि खेत रोप्न आएको, खेत रोप्न आएको, त्यहाँ रोप त।
उहाँ रोप्ने ल, यस्तो रोप्ने।
हाम्रो सानी नानी पनि आएर खेत रोप्दै छिन्। निबिराको चिल्लो पात भनेको सायद यस्तै होला। आमै
के भन्छ थाहा छ? यहाँ हाम्रो कुरीमा आउनु सक्दैन, हेरेर कुरी भयो अब चर्च भयो।
ल यता चाहिँ जोतेर सक्यो, अब हामी माथि लाँदैछौँ। अहिले चाहिँ हामीले ट्र्याक्टर यहाँ माथि लिएर आयौँ। यहाँ अलरेडी एउटा ट्र्याक्टर हिजो जोतेको थियो, यहाँ पानी भरिँदै रहेछ। हिजो हामीले त्यहाँ परतिर दुइटा रोपेका थियौँ, आज यहाँ रोप्दैछौँ। यहाँ सकाएर मासतिर जाँदैछौँ, घरभन्दा मासतिर। पानी पनि भर्यो, सो जोतेर पनि सक्यो। यो घरमा चाहिँ एकदम मजाले यस्तो दामी हिलो आएको थियो। हामी एकछिन बस्यौँ, सो ट्र्याक्टर पनि मासतिर उकाल्यौँ र रोपारहरू पनि उता रोपेर सकेर यतातिर रोप्नलाई आउँदै हुनुहुन्थ्यो। सो देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो बबाल थियो नि, अझै त्यही माथि यस्तो टाइम ल्याप्सबाट खिच्दा झन् ओहो, लुक एट this.
एकछिनसम्म वेट गरेँ। अब मोटेले खासै पारा ल्याउला जस्तो लागेन। असारको महिना हो, यसो हिलो त खेल्न पर्यो। अब हुनेवाला छ धमाकेदार। Let's see. अगाडि चाहिँ केटाहरू पानी छ्याप्नुपर्छ भन्दै थियो, लास्टमा चाहिँ कोही छैन, कोही माथि गएर हेर्दैछन्, कोही साइडमा बसेर। लास्टमा म एक्लै गएर भए पनि सबै रोपाहरूलाई पानी छ्यापिदिएँ। देख्न सक्नुहुन्छ मेरो हालत। बिचरा एउटा बहिनीलाई चाहिँ आफू मात्र कति भिज्नु भनेर लास्टमा आफ्नै साथीलाई गएर पानी छ्याप्दैछ ऊ। यसो हेरेको त केही रोपाहरू त भिजा रहेनछ, लौ त भनेर त्यसो सबलाई हालिदिएँ पानी।
हेर्नु हालत यहाँ, त्यही त असारमा हिलो नखेले कहिले खेल्ने होइन? ओ छाप्देऊ छाप्देऊ हो, स्याबास। आइयो केटाहरू आइयो।
1 2 3।
जित्यो बाबले, तँलाई जित्यो जित्यो जा ला बाबले। अहिले चाहिँ हामीले यहाँ पाखामा पुरै सक्यो होइन पटे? ल हामीले सक्यौँ यहाँनिर।
पल्लो पाखा बाँकी।
अब उतादेखि खाजा खाना गर्ने। यहाँ देखा त हामीले एउटा खतरा चिज भेटेका छौँ गाइस। सो यहाँनिर 10 कलरको अर्ग्यानिक जङ्गली, यसलाई भुइँकटर भन्छ, यसलाई हामी भेटेका छौँ।
गाउँघरको अर्ग्यानिक।
यसलाई अब चिरिप्पा पारेर खाना पर्ने हुन्छ। कसो
सही हो। हजुरले भने जस्तो हो नि।
हुन्छ? ल जाउँ अब खाजा खाएर हामी अब उता जानेछौँ है त। Let's go guys, ल let's go. पानी परिसक्यो बेसरी। उहाँ तलदेखि यहाँ पुरै रोपेर सक्यौँ। अब यहाँ तलतिर अलिकति बाँकी छ, रोप्दै हुनुहुन्छ माइजूहरूले। यहाँनिर यिनीहरू यहाँ रोप्दैछन्। छाप्दे छाप्दे आकाशलाई छाप्देऊ, पानी छाप्देऊ। होइ छाप्दे। ल ल भिजाइदियो।
मलाई
भिज्यो दुईजना भएर नि सकेन। ल हेर, भयो भयो सक्यो।
यिनीहरू सुरु गर्छ पहिला हान्नलाई, मलाई हेर्नु है।
मैले छ्यापेँ होइन, भयो ल
यिनीहरूले सुरु गरेको थियो नि।
होइन ल सक्यो।
1 भर्सेस 2 हान्दा मैले।
1 versus 2।
जस आज कोदालो चलाउनु सिकायो, सिकियो। गाउँमा बसेर चलाउन आउँदैन थियो।
आज फाइनली सिक्यो होइन।
अनि भोलि पैसा कमाउँछु भन्नु पऱ्यो नि।
सन्तोष कस्तो लागिरहेछ तँलाई?
ठिक छ भाइ, एकदम गजब।
सक्यो होइन रोपेर माइजू? ल फाइनल सबै सक्यो काराकुरुक अब। ओ बिमला दिदी कस्तो लाग्यो?
हजुर, ए रमाइलो लाग्यो।
हो ल तपाईँहरूको सक्यो?
हो, हाम्रो त रोपेकै छैन, भोलि रोप्नु भनेको,
ए ल
सुरु नै गरेको छैन।
यता हाम्रो मोटी बहिनीहरूको सक्यो?
मोटी बहिनीको सक्यो, हेरी हेरी मोटी बहिनीको।
सकिसक्यो अरे। ल अब हामी जानुपर्ने हुन्छ। सक्यो आजको खेत रोपाइँ, आजको होइन अब सक्यो रोपेर नै।
हुन्छ, 90 डेज च्यालेन्जको 69 भ्लग यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त।